साथीभाइ हो, पन्तेन खोज्दा खोज्दा हामीले गुर्बे पनि पाएको छ है। गुर्बेको पनि यता आज हामी सब्जी लगेर खाने है। हजुर कतिजनालाई डर लाग्छ भन्नुभयो, यो त सब्जी खान्छ, एकदम मिठो हुन्छ, टेस्टी हुन्छ है। यसको बोट हेर्नुहोस् है, ठुलो फुत्तेको यस्तो हुन्छ।
बाबा बेसी उठ्यो।
यो लगेर पकाएर खाने हामी। ओके गाइस, म चाहिँ घरमा आएर टाँस्नु थालेँ। यसरी हेर्नुहोस् है, मेरो भ्लगमा, फुल भ्लगमा मजाले हेर्नुहोस्। हजुरहरू पनि यसरी नै बोक्रा छिलेर यसरी काट्नुहोस् है। गुर्बालाई चाहिँ यसरी नाकलाई यसरी छिन्नुहोस्, छिनेपछि यस्तो यो बोक्रा अलग्गै निकाल्न सकिन्छ है। यसरी अलग्गै बोक्रा निकाल्नुहोस्, त्यस पश्चात यसरी चिरिदिनुहोस् तोने बोडीको जस्तो है। अनि यो पत्ता, अनि पत्तालाई पनि हजुरहरूले अलिअलि यसरी बोक्रा छिलेपछि चाहिँ पत्तालाई पनि मजाले यसरी अलिकति केलाएर यसलाई पनि यसरी काटिदिनुहोस्। अनि बोइल गर्नुपर्छ एकपल्ट पकाउनु अगाडि। गुर्बालाई चाहिँ यसरी बोइल गर्नुपर्छ, अघि काटेको भिडियो लगाइहालेँ है। यसरी बोइल गर्नुपर्छ। आफ्टर that यसलाई चाहिँ यसरी ल चिसो पानीमा धुनुपर्छ है। यसमा तपाईँहरूले यस्तो गोटा जिरा पड्काइदिनुहोस् है। तेल खारिसकेको छ मेरो। आफ्टर that normally तपाईँहरूले सब्जी पकाएको जस्तै हो। प्याज लगाइदिनुहोस् है, खोर्सानी पनि लगाइदिनुहोस् यसरी है। मैले निम्बु पनि लिएको छु, अनि मैले यो सानो खाले टमाटर पनि लिएको छु, किनकि अमिलो अमिलो छ भनेदेखि चाहिँ अलिक राम्रो हुन्छ है। र मैले किन उसिने भन्दाखेरि चाहिँ नि यसले चाहिँ अलिकति चिलाउँछ है, काट्दाखेरि तास्दाखेरि अलिक चिलाउँछ, त्यही कारणले गर्दाखेरि यसको त्यो पोइजन मार्नुको लागि चाहिँ अलिकति उसिन्नै पर्छ। यो अदुवा लसुन हो है, यसलाई पनि हालिदिएँ मैले। यो चाहिँ बेसर, अनि यसमा हल्का रेड चिल्ली पाउडर है। ल मैले टमाटर पनि लगाइदिएँ। अब यसलाई अलिक पाक्न दिनुपर्छ टमाटरलाई। यसलाई लगाइदिन्छु है। अब चाहिँ गुर्बालाई चाहिँ हेर्नुहोस् चटनी जस्तो है, बोइल गरेको गुर्बा हो। ल हेर्नुहोस् है, यस्तो हुन्छ। हजुर डराइरहनु भएको थियो धेरैजना है, यो पनि खानेकुरा हो र भन्नु चाहिँ आज मैले पकाउँदैछु पनि है। हजुरहरूकै कमेन्ट देखेरै मैले पकाएर पनि देखाएको हजुरको लागि है। अनि यो निम्बुलाई चाहिँ यसरी डल्लै लगाइदिँदा पनि हुन्छ है, टक्कै डल्लै लगाइदियो, एक फेटा छोपिदियो।